सम्पूर्ण साथीहरूमा एसएके युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। साथीहरू, एसएके युट्युब च्यानल मार्फत हामी विभिन्न टिएससी सम्बन्धी वस्तुगत प्रश्न उत्तरका सेसनहरूलाई जोड्ने गर्दछौँ भने आजको यो सेसनमा शिक्षक पेसागत विकास प्रारूप पहिलो संस्करण 2080 अन्तर्गत शिक्षक मेन्टरिङ कार्यान्वयन कार्यविधि 2080 सम्बन्धी आज हामी छलफल गर्ने प्रयास गरिरहेका छौँ। साथीहरू, यदि तपाईँ यस च्यानलमा नयाँ हुनुहुन्छ भने यस च्यानललाई लाइक, सब्सक्राइब, सेयर, कमेन्ट गर्न नबिर्सनुहोस् र यस्तै यस्तै भिडियोहरूको नोटिफिकेसन पाउनको लागि साथमा रहेको बेल आइकनको अलमा क्लिक गर्न पनि नबिर्सिनुहोस्। साथीहरू, आजको सेसनमा शिक्षक पेसागत विकास प्रारूप पहिलो संस्करण 2080 अन्तर्गत पर्ने शिक्षक पेसागत विकासका विधिहरूमध्ये तेस्रो विधिका रूपमा रहेको शिक्षक मेन्टरिङ सम्बन्धी आज हामी छलफल गर्ने प्रयास गरिरहेका छौँ। हजुर साथीहरू, शिक्षक मेन्टरिङ कार्यान्वयन कार्यविधि 2080 पनि स्वीकृति भइसकेको छ। आज हामी यसबारे चर्चा परिचर्चा गर्ने प्रयास गरिरहेका छौँ र साथीहरू, ढिला नगरिकन लागौँ आजको सेसनको पहिलो प्रश्नतर्फ। साथीहरू, पहिलो प्रश्न आइसकेको छ। शिक्षक मेन्टरिङ कार्यान्वयन कार्यविधि 2080 कसले अङ्गीकार गरेको हो भन्ने प्रश्न रहेको छ। यहाँ अप्सनमा रहेको छ राष्ट्रिय शिक्षा नीति 2076, त्यसै गरी अप्सन खमा रहेको छ राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076, त्यसै गरी अप्सन गमा रहेको छ विद्यालय शिक्षा क्षेत्र योजना, त्यसै गरी अप्सन घमा रहेको छ शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय। पक्कै पनि साथीहरू, तपाईँले यस प्रश्नको सही जवाब अनुमान गरिसकेको हुनुपर्छ। शिक्षक मेन्टरिङ कार्यान्वयन कार्यविधि 2080 कसले अङ्गीकार गरेको हो भन्ने प्रश्नमा साथीहरू पक्कै पनि तपाईँले यस प्रश्नको सही जवाब अनुमान गरिसकेको हुनुपर्छ। सही जवाब हो अप्सन क, राष्ट्रिय शिक्षा नीति 2076। हजुर, राष्ट्रिय शिक्षा नीति 2076 ले शिक्षक मेन्टरिङ कार्यान्वयन कार्यविधि 2080 लाई अङ्गीकार गरेको हो। सही जवाब रहेको छ अप्सन क। त्यसैगरी साथीहरू, अर्को प्रश्न हेरौँ। प्रश्न नम्बर 2, शिक्षक मेन्टरिङ कार्यान्वयन कार्यविधि 2080 कसले स्वीकृति गरेको हो? अब यहाँ कसले स्वीकृति गरेको हो भन्ने प्रश्न रहेको छ। अप्सन कमा राष्ट्रिय शिक्षा नीति 2076, अप्सन ख विद्यालय शिक्षा क्षेत्र योजना, अप्सन ग शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय र अप्सन घ पाठ्यक्रम विकास प्रारूप। अप्सनहरू रहेको छ साथीहरू, पक्कै पनि तपाईँले यस प्रश्नको सही जवाब अनुमान गरिसकेको हुनुपर्छ। शिक्षक मेन्टरिङ कार्यान्वयन कार्यविधि 2080 कसले स्वीकृति गरेको हो? यस प्रश्नको सही जवाब हुन्छ साथीहरू अप्सन ग, शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले यस शिक्षक मेन्टरिङ कार्यान्वयन कार्यविधि 2080 लाई स्वीकृति गरेको हो। तसर्थ यस प्रश्नको सही जवाब हुन्छ अप्सन ग। उत्तर सही जवाब रहेको छ शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय। साथीहरू, अब हेरौँ अर्को प्रश्न। प्रश्न नम्बर 3, शिक्षक मेन्टरिङ कार्यान्वयन कार्यविधि 2080 कहिले स्वीकृति भएको हो? शिक्षक मेन्टरिङ कार्यान्वयन कार्यविधि 2080 कहिले स्वीकृति भएको हो भन्ने प्रश्न रहेको छ साथीहरू। अब शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले चाहिँ शिक्षक मेन्टरिङ कार्यान्वयन कार्यविधि 2080 स्वीकृति गरेको हो भने कहिले गरेको हो? अप्सन रहेको छ अप्सन क मिति 2080 असोज 12 गते, अप्सन ख मिति 2080 कार्तिक 12 गते, अप्सन ग मिति 2080 मङ्सिर 12 गते र अप्सन घ मिति 2080 पुस 12 गते। पक्कै पनि साथीहरू, तपाईँले यस प्रश्नको सही जवाब अनुमान गरिसकेको हुनुपर्छ। यस प्रश्नको सही जवाब हुन्छ साथीहरू अप्सन क मिति 2080 असोज 12 गते शिक्षक मेन्टरिङ कार्यान्वयन कार्यविधि 2080 स्वीकृति भएको हो। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले स्वीकृति गरेको हो। त्यसैगरी हेरौँ अर्को प्रश्न। प्रश्न नम्बर 4, शिक्षक मेन्टरिङ कार्यविधि कस्ता शिक्षकका लागि ल्याइएको कार्यविधि हो? शिक्षक मेन्टरिङ कार्यविधि कस्ता शिक्षकका लागि ल्याइएको कार्यविधि हो भन्ने प्रश्न रहेको छ। अप्सनमा रहेको छ नवप्रवेशी शिक्षकका लागि, अप्सन खमा रहेको छ दक्ष तथा अनुभवी शिक्षकका लागि, अप्सन गमा रहेको छ एक महिने प्रमाणीकरण तालिम लिएका शिक्षकका लागि र अप्सन घमा रहेको छ सेवा प्रवेश तालिम लिएका शिक्षकका लागि। यी चारवटा अप्सनहरू रहेका छन्। यी चारवटा अप्सनमध्ये सही जवाब के हुन्छ? पक्कै पनि तपाईँले अनुमान गरिसकेको हुनुपर्छ। अनुमान गर्नुहोस् है त, शिक्षक मेन्टरिङ कार्यविधि कस्ता शिक्षकका लागि ल्याइएको कार्यविधि हो भन्ने प्रश्नमा यस प्रश्नको सही जवाब हुन्छ नवप्रवेशी शिक्षकका लागि शिक्षक मेन्टरिङ कार्यविधि 2080 ल्याइएको हो साथीहरू। तसर्थ यस प्रश्नको सही जवाब हुन्छ अप्सन क नवप्रवेशी शिक्षकका लागि। उत्तर अप्सन क सही जवाब रहेको छ नवप्रवेशी शिक्षकका लागि। त्यसै गरी प्रश्न नम्बर 5। प्रश्न नम्बर 5, शिक्षक मेन्टरिङ कार्यान्वयन कार्यविधि 2080 के का लागि स्वीकृत गरिएको हो? अघि न कसको लागि थियो भने अब के का लागि स्वीकृति गरिएको हो भन्ने प्रश्न रहेको छ। शिक्षक मेन्टरिङ कार्यान्वयन कार्यविधि 2080 के का लागि स्वीकृति गरिएको हो भन्ने प्रश्नमा यहाँ अप्सनहरू रहेका छन् साथीहरू। कमा नवप्रवेशी शिक्षकलाई विषय सम्बन्ध आधारभूत शैक्षणिक सिपहरू हासिल गराउन। अप्सन खमा रहेको छ नवप्रवेशी शिक्षकको कक्षा कोठाको शिक्षण सिकाइलाई प्रभावकारी बनाउन। अप्सन गमा रहेको छ नवप्रवेशी शिक्षकद्वारा विद्यार्थीको सिकाइ उपलब्धि अभिवृद्धि गर्न र अप्सन घमा माथिका सबै भनिएको छ। पक्कै पनि तपाईँले यस प्रश्नको सही जवाब अनुमान गरिसकेको हुनुपर्छ साथीहरू। शिक्षक मेन्टरिङ कार्यान्वयन कार्यविधि 2080 नवप्रवेशी शिक्षकलाई विषय सम्बन्ध आधारभूत शैक्षणिक सिपहरू हासिल गराउन, त्यसैगरी कक्षा कोठा शिक्षण सिकाइलाई प्रभावकारी बनाउन, त्यसैगरी विद्यार्थीको सिकाइ उपलब्धि अभिवृद्धि गर्न उद्देश्यका लागि यो शिक्षक मेन्टरिङ कार्यान्वयन कार्यविधि 2080 स्वीकृति गरिएको हो साथीहरू। तसर्थ अप्सन घ माथिका सबै सही जवाब हुन्छ। अप्सन घ माथिका सबै। अब हेरौँ अर्को प्रश्न, प्रश्न नम्बर 6। दक्ष तथा अनुभवी मेन्टर शिक्षकले निश्चित समयावधिमा नवप्रवेशी शिक्षकलाई कक्षा कोठामा आधारित पेसागत सहायता प्रदान गर्ने प्रक्रियालाई के भनिन्छ भनिएको छ। दक्ष तथा अनुभवी मेन्टर शिक्षकले निश्चित समयावधिमा नवप्रवेशी शिक्षकलाई कक्षा कोठामा आधारित पेसागत सहायता प्रदान गर्ने प्रक्रियालाई के भनिन्छ भनिएको छ। अप्सन कमा शिक्षक मेन्टर, अप्सन खमा शिक्षक मेन्टरिङ, अप्सन गमा क र ख दुवै र अप्सन घमा केही पनि भनिँदैन भनिएको छ। पक्कै पनि तपाईँले यस प्रश्नको सही जवाब अनुमान गरिसकेको हुनुपर्छ। यद्यपि तपाईँको जवाब सही भयो या गलत साथीहरू हेर्नुहोस्, यस प्रश्नको सही जवाब हुन्छ अप्सन ख शिक्षक मेन्टरिङ भनिन्छ साथीहरू। शिक्षक मेन्टरिङ। शिक्षक मेन्टरिङ के हो त? दक्ष तथा अनुभवी मेन्टर शिक्षकले निश्चित समय अवधिमा नवप्रवेशी शिक्षकलाई कक्षा कोठामा आधारित पेसागत सहायता प्रदान गर्ने प्रक्रियालाई चाहिँ शिक्षक मेन्टरिङ भन्ने गरिन्छ। तसर्थ यहाँ प्रश्नअनुसार यस प्रश्नको सही जवाब हुन्छ अप्सन ख शिक्षक मेन्टरिङ। सही जवाब रहेको छ साथीहरू। उत्तर अप्सन ख शिक्षक मेन्टरिङ। त्यसै गरी हेरौँ अर्को प्रश्न, प्रश्न नम्बर 7। नवप्रवेशी शिक्षकलाई पेसागत सहायता प्रदान गर्ने तालिम प्राप्त दक्ष तथा अनुभवी शिक्षकलाई के भनिन्छ भनिएको छ। नवप्रवेशी शिक्षकलाई पेसागत सहायता प्रदान गर्ने तालिम प्राप्त दक्ष तथा अनुभवी शिक्षकलाई के भनिन्छ भनिएको छ। अब नवप्रवेशी शिक्षकलाई पेसागत सहायता प्रदान गर्नका लागि तालिम प्राप्त दक्ष तथा अनुभवी शिक्षक हुन्छन्, ती शिक्षकलाई के भनिन्छ? अप्सन क नवप्रवेशी शिक्षक, अप्सन ख शिक्षक मेन्टरिङ, अप्सन ग शिक्षक मेन्टर र अप्सन घ माथिका सबै भनिएको छ। हजुर, पक्कै पनि यस प्रश्नको सही जवाब हुन्छ साथीहरू अप्सन ग शिक्षक मेन्टर। शिक्षक मेन्टर भन्ने गरिन्छ साथीहरू। यो नवप्रवेशी शिक्षकलाई पेसागत सहायता प्रदान गर्नका लागि तालिम प्राप्त दक्ष अनुभवी शिक्षकलाई चाहिँ शिक्षक मेन्टरिङ भन्ने गरिन्छ भने ती नवप्रवेशी शिक्षकलाई पेसागत सहायता प्रदान गर्ने जुन प्रक्रिया छ ती प्रक्रियालाई चाहिँ शिक्षक मेन्टरिङ भन्ने गरिन्छ साथीहरू। तसर्थ यहाँ प्रश्नअनुसार अप्सन ग सही जवाब हुन्छ शिक्षक मेन्टर। उत्तर हुन्छ शिक्षक मेन्टर सही जवाब। अब हेरौँ अर्को प्रश्न, प्रश्न नम्बर 8। कस्तो शिक्षकलाई नवप्रवेशी शिक्षक भनेर परिभाषित गरिएको छ? शिक्षक मेन्टरिङ कार्यविधि 2080 अनुसार कस्ता शिक्षकलाई नवप्रवेशी शिक्षक भनेर परिभाषित गरिएको छ अथवा नवप्रवेशी शिक्षक भनेको के हो, तपाईँले के बुझ्नुहुन्छ? अप्सन क शिक्षण पेसामा नयाँ नियुक्त शिक्षक, अप्सन ख आधारभूत तह कक्षा 1-5 र कक्षा 6-8 मा एक शैक्षिक सत्रभन्दा कम अध्यापन अनुभव भएको शिक्षक, अप्सन ग माध्यमिक तह कक्षा 9-10 मा एक शैक्षिक सत्रभन्दा कम अध्यापन अनुभव भएको शिक्षक अथवा अप्सन घ माथिका सबै शिक्षक भनिएको छ। अब कस्तो शिक्षकलाई नवप्रवेशी शिक्षकको रूपमा बुझ्ने गरिन्छ भन्ने प्रश्नमा साथीहरू यस प्रश्नको सही जवाब हुन्छ अप्सन घ माथिका सबै शिक्षकलाई नवप्रवेशी शिक्षक भन्ने गरिन्छ। शिक्षण पेसामा नयाँ नियुक्त शिक्षकलाई नवप्रवेशी शिक्षक भनिन्छ। त्यसैगरी आधारभूत कक्षा 1-5 र 6-8 मा एक शैक्षिक सत्रभन्दा कम अध्यापन अनुभव भएको शिक्षकलाई पनि नवप्रवेशी शिक्षक भन्ने गरिन्छ। त्यसैगरी माध्यमिक तह 9-10 मा एक शैक्षिक सत्रभन्दा कम अध्यापन अनुभव भएको शिक्षकलाई पनि नवप्रवेशी शिक्षक भन्ने गरिन्छ। तसर्थ प्रश्नअनुसार यस प्रश्नको सही जवाब हुन्छ अप्सन घ, माथिका सबै शिक्षक। उत्तर हुन्छ माथिका सबै शिक्षक। अब हेरौँ अर्को प्रश्न, प्रश्न नम्बर 9। शिक्षक मेन्टरिङको मुख्य उद्देश्य तलका मध्ये कुन होइन भनिएको छ? शिक्षक मेन्टरिङको मुख्य उद्देश्य तलका मध्ये कुन होइन भनिएको छ? अप्सन रहेको छ साथीहरू, अप्सन कमा नवप्रवेशी शिक्षकलाई दक्षता हासिल गराउन, अप्सन खमा सिकाइमा सुधार ल्याउन, अप्सन गमा सिकाइ संस्कृतिको विकासमा सहयोग पुर्याउन र अप्सन घमा शिक्षण पेसामा आकर्षित गर्न। अब यहाँ शिक्षक मेन्टरिङको मुख्य उद्देश्य तलका मध्ये कुन होइन भन्ने प्रश्नमा नवप्रवेशी शिक्षकलाई दक्षता हासिल गराउन, सिकाइमा सुधार ल्याउन, सिकाइ संस्कृतिको विकासमा सहयोग पुर्याउन अनि अप्सन घमा शिक्षण पेसामा आकर्षित गर्न। साथीहरू, प्रश्नअनुसार यस प्रश्नको सही जवाब हुन्छ अप्सन घ, शिक्षण पेसामा आकर्षित गर्न। यो चाहिँ शिक्षक मेन्टरिङको मुख्य उद्देश्य चाहिँ होइन साथीहरू। शिक्षक मेन्टरिङको मुख्य उद्देश्य चाहिँ हो नवप्रवेशी शिक्षकलाई दक्षता हासिल गराउनका निम्ति शिक्षक मेन्टरिङ गर्ने गरिन्छ। तसर्थ यहाँ सिकाइमा सुधार ल्याउने, संस्कृतिको विकासमा सहयोग पुर्याउने, शिक्षकलाई दक्षता हासिल गराउने जस्ता मुख्य उद्देश्यहरू हुन् भने यो शिक्षण पेसामा आकर्षित गर्न भनिएको हुँदा यो अप्सन चाहिँ गलत हुन्छ। तसर्थ प्रश्नअनुसार सही जवाब अप्सन घ, शिक्षण पेसामा आकर्षित गर्न। उत्तर घ, शिक्षण पेसामा आकर्षित गर्न यो सही जवाब रहेको छ। अब हेरौँ अर्को प्रश्न, प्रश्न नम्बर 10। माध्यमिक तहको शिक्षक मेन्टर छनौटका आधार तलका मध्ये कुन होइन भनिएको छ? अब यहाँ माध्यमिक तहको शिक्षक मेन्टरका छनौटका आधार तलका मध्ये कुन होइन भनिएको छ? अप्सन क, सम्बन्धित विषयमा शिक्षाशास्त्रमा कम्तीमा स्नातकोत्तर तह योग्यता भनिएको छ। त्यसैगरी अप्सन खमा कम्तीमा स्नातक तह उत्तीर्ण भनिएको छ। त्यसैगरी अप्सन गमा 7 वर्षको शिक्षण अनुभव भएको भनिएको छ। त्यसैगरी अप्सन घमा उच्च पेसागत आचरण र नैतिक मूल्य मान्यता भएको भनिएको छ। यी चारवटा अप्सन मध्ये माध्यमिक तहको शिक्षक मेन्टर छनौटका आधार तलको मध्ये कुन होइन भन्ने प्रश्नमा यस प्रश्नको सही जवाब हुन्छ साथीहरू, अनुमान गर्नुहोस्। हजुर, सही जवाब हुन्छ अप्सन ख, कम्तीमा स्नातक तह उत्तीर्ण। यो चाहिँ माध्यमिक तहको शिक्षक मेन्टरको छनौट गर्ने आधार होइन, किनभने साथीहरू यो स्नातक तह चाहिँ आधारभूत तहका लागि शिक्षक मेन्टर छनौट गर्ने आधार हो। प्रश्नमा माध्यमिक तह भनिएको हुँदा माध्यमिक तहको शिक्षक मेन्टर छनौटको आधार चाहिँ स्नातकोत्तर गरेको हुनुपर्छ। त्यसैगरी 7 वर्षको शिक्षण अनुभव भएको व्यक्ति हुनुपर्छ, शिक्षक हुनुपर्छ। त्यसैगरी उच्च पेसागत आचरण र नैतिक मूल्य मान्यता भएको व्यक्तिलाई माध्यमिक तहको शिक्षक मेन्टरको छनौट गरिन्छ साथीहरू। तसर्थ प्रश्न अनुसार अप्सन ख सही जवाब, कम्तीमा स्नातक तह उत्तीर्ण, यो सही जवाब हो। कम्तीमा स्नातक तह उत्तीर्ण यो आधारभूत तहको लागि हो साथीहरू, ख्याल गर्नुहोला। आधारभूत तहको लागि भनियो भने चाहिँ यो सही हुन्छ, तर प्रश्नमा चाहिँ माध्यमिक तह भनिएको हुँदा यो अप्सन चाहिँ गलत रहेको छ। अब थप जानकारीका लागि साथीहरू ख्याल गर्नुहोस्, यहाँ अन्य आधारहरू पनि छन्। जस्तै अब शिक्षक मेन्टरिङको लागि चाहिँ माध्यमिक तहको लागि चाहिँ स्नातकोत्तर, आधारभूत तहको लागि चाहिँ स्नातक हो है त साथीहरू। र थप समन्वय तथा सहकार्य गर्ने सिप भएको व्यक्ति हुनुपर्दछ। त्यसैगरी शिक्षक मेन्टर बन्न इच्छुक भएको व्यक्ति हुनुपर्दछ र अन्य तहको कम्तीमा स्नातक तह उत्तीर्ण भएको व्यक्ति भयो भने मात्रै हामी शिक्षक मेन्टरको लागि छनौट गर्न सक्छौँ अथवा आधारहरू हुन्। अब हेरौँ अर्को प्रश्न, प्रश्न नम्बर 11। शिक्षक मेन्टरिङ कार्यान्वयन कार्यविधि 2080 अनुसार नवप्रवेशी शिक्षकका सक्षमता कतिवटा रहेका छन् भन्ने प्रश्न रहेको छ। नवप्रवेशी शिक्षकका सक्षमता कतिवटा रहेका छन् शिक्षक मेन्टरिङ कार्यान्वयन कार्यविधि 2080 अनुसार भन्ने प्रश्न रहेको छ। अप्सन क 4वटा, अप्सन ख 5वटा, अप्सन ग 6वटा, अप्सन घ 7वटा। पक्कै पनि तपाईँले यस प्रश्नको सही जवाब अनुमान गरिसकेको हुनुपर्छ। यद्यपि शिक्षक मेन्टरिङ कार्यान्वयन कार्यविधि 2080 अनुसार नवप्रवेशी शिक्षकका सक्षमता 4वटा रहेका छन् साथीहरू। तसर्थ यस प्रश्नको सही जवाब हुन्छ अप्सन क 4वटा। नवप्रवेशी शिक्षकका सक्षमता 4वटा रहेका छन्। सही जवाब हुन्छ अप्सन क 4वटा। थप जानकारीका लागि साथीहरू ख्याल गर्नुहोस्, ती नवप्रवेशी शिक्षकका सक्षमताहरू के के हुन् त?
पाठ योजना निर्माण र सिकाइमा समय व्यवस्थापन गर्न सक्ने यो नवप्रवेशी शिक्षकको सक्षमता रहेको छ। त्यसैगरी सकारात्मक अपेक्षा र सिकाइ सहयोगी वातावरण निर्माण गर्न अर्को सक्षमता रहेको छ। विद्यार्थीलाई सिकाइ क्रियाकलापमा व्यस्त राख्ने तथा प्रभावकारी शिक्षण पद्धति अवलम्बन गर्ने यो अर्को सक्षमता रहेको छ भने सिकाइको मूल्याङ्कन यो पनि नवप्रवेशी शिक्षकको अन्तिम सक्षमता रहेको छ। यानि कि चारवटा यसरी सक्षमताहरू रहेका छन्। अब हेरौँ अर्को प्रश्न, प्रश्न नम्बर 12। शिक्षक मेन्टरिङ प्रक्रियामा पहिले कुन कार्य अवलम्बन गरिन्छ? शिक्षक मेन्टरिङ प्रक्रियामा पहिले कुन कार्य अवलम्बन गरिन्छ भन्ने प्रश्न रहेको छ। अप्सन क मेन्टरिङ सञ्चालनको कार्ययोजना निर्माण गर्ने, अप्सन ख मेन्टरिङ कार्यक्रम कार्यान्वयन गर्ने वातावरणको सिर्जना गर्ने, अप्सन ग सिकाइ सञ्जालको निर्माण गर्ने र अप्सन घ निरन्तर सिक्ने र सिकाउने संस्कारको विकास गर्ने। अब शिक्षक मेन्टरिङ प्रक्रियामा यी चारैवटा चाहिँ क्रियाकलापहरू अवलम्बन गर्ने गरिन्छ भने पहिले कुन क्रियाकलाप अवलम्बन गरिन्छ, कुन क्रियाकलाप अपनाइन्छ? कार्ययोजना निर्माण गरिन्छ कि, कार्यान्वयन गर्ने वातावरणको सिर्जना गरिन्छ कि, सिकाइ सञ्जालको निर्माण गरिन्छ कि, अथवा निरन्तर सिक्ने र सिकाउने संस्कारको विकास गरिन्छ? हजुर, प्रश्नअनुसार यस प्रश्नको सही जवाफ हुन्छ साथीहरू अप्सन क नै हुन्छ। मेन्टरिङ सञ्चालनको कार्ययोजना चाहिँ निर्माण गर्नुपर्छ। सर्वप्रथम कार्ययोजना निर्माण गरिने हुँदा अप्सन क सही जवाफ हुन्छ। मेन्टरिङ कार्य सञ्चालनको कार्ययोजना निर्माण सही जवाफ अप्सन क। र थप जानकारीका लागि साथीहरू ख्याल गर्नुहोस्, यहाँ मेन्टरिङका केही प्रक्रियाहरू रहेका छन्। मेन्टरले नवप्रवेशी वा मेन्टी शिक्षकसँग सुरुवाती बैठक सञ्चालन गरी मेन्टरिङ सञ्चालनको कार्ययोजना निर्माण गर्नुपर्छ। कार्ययोजना मुख्य गरेर। त्यसैगरी खमा मेन्टरले प्रधानाध्यापक, शिक्षक, अभिभावक सङ्घ, विद्यालय व्यवस्थापनसँग आवश्यकता अनुसारको समन्वय गरी सहकार्यात्मक र सहयोगी वातावरणमा मेन्टरिङ कार्यक्रम कार्यान्वयन तथा वातावरणको सिर्जना गर्ने यो दोस्रो कार्य रहेको छ भने तेस्रो कार्य चाहिँ नवप्रवेशी शिक्षकले मेन्टरिङको प्रक्रियामा आफ्ना प्रक्रियालाई आवश्यकता अनुसार थप पुरस्कृत गर्दै समायोजनको प्रयत्न गर्नुपर्ने यो अर्को क्रियाकलाप रहेको छ। नवप्रवेशी शिक्षकले आफ्ना वरपरका विद्यालयमा रहेका अन्य नवप्रवेशी शिक्षकहरूसँग सिकाइ सञ्जालको निर्माण गर्नुपर्दछ, यो अर्को क्रियाकलाप रहेको छ। अब हेरौँ अर्को प्रश्न, प्रश्न नम्बर 13। शिक्षक मेन्टरिङको प्रक्रियामा सुरुवाती बैठक, अभिमुखीकरण र कार्ययोजना निर्माणका लागि कति समय अवधि निर्धारण गरिएको छ? प्रश्न फेरि एकपटक हेर्नु साथीहरू, शिक्षक मेन्टरिङको प्रक्रियामा सुरुवाती बैठक, अभिमुखीकरण र कार्ययोजना निर्माणका लागि कति समय अवधि निर्धारण गरिएको छ भन्ने प्रश्न छ। अप्सन क 2 घन्टा, अप्सन ख 4 घन्टा, अप्सन ग 5 घन्टा, अप्सन घ 6 घन्टा भनिएको छ। अब शिक्षक मेन्टरिङ कार्यविधि 2080 अनुसार मेन्टरिङको प्रक्रियामा सुरुवाती बैठक, अभिमुखीकरण र कार्ययोजना निर्माणका लागि 4 घन्टा निर्धारण गरिएको छ साथीहरू। तसर्थ अप्सन ख सही जवाफ हुन्छ 4 घन्टा। अप्सन ख सही जवाफ रहेको छ साथीहरू, 4 घन्टा। त्यसै गरी थप जानकारीका लागि साथीहरू ख्याल गर्नुहोस्, शिक्षक मेन्टरिङ प्रक्रियाको करिब करिब 22 हप्ताको समय अवधि हुने गर्दछ। त्यसका लागि 35 घन्टा निर्धारण गरिएको छ साथीहरू। अब यहाँ हेर्नुहोस्, सुरुवाती बैठक र अभिमुखीकरण कार्ययोजना निर्माणका लागि 4 घन्टा समय निर्धारण गरिएको छ। कसले त? शिक्षक, मेन्टर, नवप्रवेशी शिक्षक र सरोकारवालाहरूको उपस्थितिमा चाहिँ सुरुवाती बैठक गर्ने गरिन्छ अथवा अभिमुखीकरण गर्ने गरिन्छ। यसका लागि 4 घन्टा समयावधि निर्धारण गरिएको छ। त्यसैगरी कक्षा अवलोकन र पृष्ठपोषणको लागि 16.5 घन्टा चाहिँ निर्धारण गरिएको छ। त्यसमा पनि साथीहरू कम्तीमा 1.5 घन्टाको न्यूनतम 19वटा कक्षा कोठामा चाहिँ आधारित सहयोग सत्र हुनेछ भनिएको छ। त्यसैगरी 20 हप्ता अवधिमा प्रत्येक 2 हप्तामा एक पटक भ्रमण चाहिँ गर्नुपर्ने हुन्छ। त्यसैगरी साथीहरू मूल्याङ्कन अघि र पछि पूर्ण रूपमा कक्षा कोठा सम्बन्धी मुख्य क्षमताको बारेमा छलफल तथा अनुभव आदान प्रदानका लागि चाहिँ 3 घन्टा निर्धारण गरिएको छ। त्यसैगरी शिक्षक मेन्टरको सहयोगमा नवप्रवेशी शिक्षकहरूको सिकाइ सञ्जाल निर्माण, बैठक सञ्चालन, कार्यशाला तथा अन्य कार्यका लागि चाहिँ 7.5 घन्टा निर्धारण गरिएको छ। यो मेन्टरिङ प्रक्रियाको अतिरिक्त समयमा चाहिँ यो क्रियाकलाप सञ्चालन गर्नुपर्ने हुन्छ। शिक्षक मेन्टरको सहयोगमा नवप्रवेशी शिक्षकहरूको सिकाइ सञ्जाल निर्माण गर्ने, बैठक सञ्चालन गर्ने, कार्यशाला तथा अन्य कार्यहरू गर्ने, यसको लागि चाहिँ 7.5 घन्टा निर्धारण गरिएको छ। र त्यसै गरी साथीहरू समापन कार्यक्रम अनुभव आदान प्रदान प्रमाणपत्र वितरणका लागि 4 घण्टा निर्धारण गरिएको छ। प्रश्न नम्बर 14 मा छनौट भएका शिक्षक मेन्टरहरू कति दिन शिक्षक मेन्टरिङ सम्बन्धी तालिममा सहभागी हुनुपर्नेछ भनिएको छ। छनौट भएका शिक्षक मेन्टरहरू कति दिन शिक्षक मेन्टरिङ सम्बन्धी तालिममा सहभागी हुनुपर्नेछ भनिएको छ। अप्सन क 3 दिन, अप्सन ख 4 दिन, अप्सन ग 5 दिन र अप्सन घ 6 दिन भन्ने अप्सनहरू रहेको छ। साथीहरू, यस प्रश्नको सही जवाफ हुन्छ अप्सन ग 5 दिन। 5 दिने तालिममा शिक्षक मेन्टरहरू अनिवार्य चाहिँ सहभागी हुनुपर्ने हुन्छ। सही जवाफ हुन्छ अप्सन ग 5 दिने। र थप जानकारीका लागि साथीहरू ख्याल गर्नुहोस्, शिक्षक मेन्टरको क्षमता विकासमा यी तपसिलका विकासहरू पर्दछन्। जस्तै एकमा छनौट भएका शिक्षक मेन्टरहरू 5 दिने शिक्षक मेन्टरिङ सम्बन्धी तालिममा सहभागी हुनुपर्नेछ। त्यसका लागि शिक्षक मेन्टरिङको परिभाषा, लक्ष्य, अवधारणा, सिद्धान्त, पद्धति बुझ्नुका साथै तालिम वा सुपरिवेशनभन्दा मेन्टरिङ कसरी फरक छ भनेर थाहा पाउनको लागि चाहिँ यो तालिममा सहभागी हुनुपर्ने हुन्छ। त्यसै गरी कक्षा कोठा सम्बन्धी मुख्य सक्षमता, उक्त सक्षमताहरूका सूचकहरू र कक्षा कोठा अवलोकन फारमसँग परिचित भई तिनको प्रयोग गर्नका निम्ति यो 5 दिने तालिममा सहभागी हुनुपर्नेछ छनौट भएका शिक्षक मेन्टरहरू। त्यसै गरी शिक्षक मेन्टरिङ प्रक्रियाका लागि आवश्यक मेन्टरिङ सिपहरू जस्तै विश्वासको वातावरण निर्माण, नवप्रवेशी शिक्षकसँग सामीप्यताको विकास, सक्रिय सुनाई, प्रभावकारी कक्षा कोठा अवलोकन र रचनात्मक पृष्ठपोषण प्रदान गर्न पनि यो 5 दिने तालिममा सहभागिता जनाउनु पर्ने हुन्छ। मेन्टरिङ कार्यक्रम कार्यान्वयनका लागि कार्ययोजना निर्माण गर्न र सो विकासका लागि योजना तयार गर्न पनि यो शिक्षक मेन्टरिङ तालिममा चाहिँ सहभागी हुनुपर्ने हुन्छ छनौट भएका शिक्षक मेन्टरहरू। अब हेरौँ अर्को प्रश्न, प्रश्न नम्बर 15। शिक्षक मेन्टरिङ सम्बन्धी तालिमको पाठ्यक्रम कसले तयार गर्दछ भन्ने प्रश्न रहेको छ साथीहरू। शिक्षक मेन्टरिङ सम्बन्धी तालिमको पाठ्यक्रम कसले तयार गर्दछ? अप्सन कमा रहेको छ शिक्षा तथा मानव स्रोत विकास केन्द्र, अप्सन खमा रहेको छ प्रदेशको शिक्षा तालिम केन्द्र, अप्सन गमा रहेको छ शिक्षक मेन्टरिङ कार्यान्वयन कार्यविधिले, अप्सन घमा रहेको छ शिक्षा विकास तथा समन्वय इकाइले। अब शिक्षक मेन्टरिङ सम्बन्धी तालिमको पाठ्यक्रम कसले तयार गर्दछ भन्ने प्रश्नमा साथीहरू, तालिमको पाठ्यक्रम तयार गर्ने काम चाहिँ शिक्षा तथा मानव स्रोत विकास केन्द्रको हो। तसर्थ अप्सन क सही जवाफ हुन्छ, शिक्षा तथा मानव स्रोत विकास केन्द्र। शिक्षा तथा मानव स्रोत विकास केन्द्र अप्सन क सही जवाफ रहेको छ। र थप जानकारीका लागि साथीहरू ख्याल गर्नुहोस्, शिक्षा तथा मानव स्रोत विकास केन्द्रले चाहिँ पाठ्यक्रम तयार गर्दछ अथवा पाठ्यक्रमको विकास गर्ने गर्दछ भने प्रदेशको शिक्षा तालिम केन्द्रले चाहिँ मेन्टरहरूको तालिम सञ्चालन गर्ने काम चाहिँ प्रदेशको शिक्षा तालिम केन्द्रले गर्दछ भने शिक्षा तालिम केन्द्रले चाहिँ मेन्टरिङ सम्बन्धी तालिम पाठ्यक्रमको कार्यान्वयन गर्ने काम चाहिँ शिक्षा तालिम केन्द्रले गर्ने गर्दछ। शिक्षा विकास तथा समन्वय इकाइले चाहिँ शिक्षक मेन्टरिङका कार्यक्रम सञ्चालन गर्न शिक्षा तालिम केन्द्र र स्थानीय तहसँग चाहिँ आवश्यक समन्वय गर्ने काम चाहिँ शिक्षा विकास तथा समन्वय इकाइको हो साथीहरू। अब हेरौँ अर्को प्रश्न, प्रश्न नम्बर 16। शिक्षक मेन्टरको सहयोगका लागि प्राज्ञिक मेन्टरले कुन तहमा रही काम गर्नुपर्नेछ? अब यहाँ शिक्षक मेन्टरहरू खास गरेर तीन प्रकारको हुन्छन् साथीहरू, प्राज्ञिक मेन्टर, फिल्ड मेन्टर, त्यसपछि मेन्टर। यसरी तीन प्रकारका मेन्टरहरू रहेका छन्, प्राज्ञिक मेन्टर, फिल्ड मेन्टर र मेन्टर। र जसमा शिक्षक मेन्टरको सहयोगका लागि प्राज्ञिक मेन्टरले चाहिँ कुन तहमा रही काम गर्नुपर्ने हुन्छ भनिएको छ। अप्सन कमा रहेको छ सङ्घीय तहमा, अप्सन खमा रहेको छ प्रादेशिक तहमा, अप्सन गमा रहेको छ स्थानीय तहमा र अप्सन घमा रहेको छ सबै तहमा भनिएको छ। साथीहरू प्रश्न अनुसार यस प्रश्नको सही जवाब हुन्छ अप्सन क सङ्घीय तहमा। सही जवाब हुन्छ अप्सन क सङ्घीय तहमा साथीहरू। र थप जानकारीका लागि साथीहरू ख्याल गर्नुहोस्, यो अब प्राज्ञिक मेन्टरहरू चाहिँ सङ्घीय तहमा रही काम गर्नुपर्ने हुन्छ भने फिल्ड मेन्टरले चाहिँ प्राज्ञिक मेन्टरको मार्गदर्शनमा रही काम गर्नुपर्ने हुन्छ र मेन्टर चाहिँ फिल्ड मेन्टरको अन्डरमा रहेर काम गर्नुपर्ने हुन्छ। फिल्ड मेन्टरको मार्गदर्शनमा मेन्टरहरूले काम गर्नुपर्ने हुन्छ। यसरी प्राज्ञिक मेन्टर, फिल्ड मेन्टर र त्यसपछि मेन्टर रहेका छन्। मेन्टर सहायता संयन्त्र सम्बन्धी जानकारीहरू ख्याल गर्नुहोस् साथीहरू। शिक्षक मेन्टरको सहयोगको लागि प्राज्ञिक मेन्टरले चाहिँ सङ्घीय तहमा रही काम गर्नुपर्ने हुन्छ। प्राज्ञिक मेन्टरको छनौट केन्द्रीय तहमा हुने गर्दछ साथीहरू। केन्द्रीय तहमा प्राज्ञिक मेन्टरहरूको छनौट गरिन्छ। विश्वविद्यालयका प्राध्यापकले प्राज्ञिक मेन्टरको रूपमा काम गर्ने गर्दछन् साथीहरू। विश्वविद्यालयका प्राध्यापकले चाहिँ प्राज्ञिक मेन्टरको रूपमा चाहिँ कार्य गर्न सक्छन्। त्यसैगरी तोकिएको समयमा फिल्ड मेन्टरलाई निरन्तर सहयोग प्रदान गर्नु प्राज्ञिक मेन्टरको जिम्मेवारी हो। अब ती प्राज्ञिक मेन्टरको काम के हो त, मुख्य जिम्मेवारी के हो त? फिल्ड मेन्टरलाई चाहिँ निरन्तर सहयोग प्रदान गर्नु यो चाहिँ प्राज्ञिक मेन्टरको जिम्मेवारी रहेको छ, फिल्ड मेन्टरलाई सहयोग गर्ने काम। त्यसैगरी साथीहरू हेरौँ अर्को प्रश्न, प्रश्न नम्बर 17। स्थानीय विषय बाहेकका अनिवार्य विषयहरूका लागि कस्ता मेन्टरहरू छनौट गरी प्रदेश तहमा परिचालन गरिनेछ भनिएको छ। अब स्थानीय विषय बाहेकका अनिवार्य विषयहरूका लागि कस्ता मेन्टरहरू छनौट गरी प्रदेश तहमा परिचालन गरिनेछ भनिएको छ। साथीहरू अब सङ्घीय तह अन्तर्गत काम गर्ने प्राज्ञिक मेन्टरहरू भइहाले भने प्रदेश तह अन्तर्गत काम गर्ने मेन्टर चाहिँ फिल्ड मेन्टर हुन् है त साथीहरू। फिल्ड मेन्टर प्रदेश तह अन्तर्गत काम गर्ने मेन्टर फिल्ड मेन्टर हुन्। तसर्थ अप्सन क सही जवाब हुन्छ, फिल्ड मेन्टर सही जवाब हुन्छ अप्सन क। र स्मरणका लागि साथीहरू ख्याल गर्नुहोस्, अब फिल्ड मेन्टर छनौट चाहिँ प्रदेश तहमा गर्ने गरिन्छ। फिल्ड मेन्टरले चाहिँ आफ्नो प्राज्ञिक मेन्टरको मार्गदर्शनमा रहेर काम गर्नुपर्ने हुन्छ। प्राज्ञिक मेन्टरको मार्गदर्शनमा रहेर निर्देशन गरे अनुसार चाहिँ फिल्ड मेन्टरले काम गर्नुपर्ने हुन्छ। मेन्टरलाई आवश्यक सहयोग प्रदान गर्ने सम्बन्धमा चाहिँ फिल्ड मेन्टरको कार्य दिशा तोकिने गर्दछ। कार्य दिशा भएको छ, कार्य दिशा तोक्ने काम। अब मेन्टरको कार्य दिशा तोक्ने काम चाहिँ फिल्ड मेन्टरले गर्दछ। फिल्ड मेन्टरलाई मार्गदर्शन गर्ने काम चाहिँ प्राज्ञिक मेन्टरले गर्ने गर्दछ। यसरी तीन तहका मेन्टरहरू रहेका छन् साथीहरू। त्यसै गरी स्थानीय विषय बाहेकका अनिवार्य विषयहरूका लागि फिल्ड मेन्टरहरू छनौट गरी प्रदेश तहमा परिचालन गर्ने गरिन्छ। साथीहरू प्रदेश तहमा परिचालन गर्ने मेन्टर फिल्ड मेन्टरहरू हुन्। क्याम्पसका प्राध्यापक र शिक्षा तालिम केन्द्रका प्रशिक्षकलाई चाहिँ फिल्ड मेन्टरको रूपमा चाहिँ छनौट गर्न सकिन्छ। साथीहरू ख्याल गर्नुहोला, फिल्ड मेन्टर कस्ता व्यक्तिलाई छनौट गर्न सकिन्छ? क्याम्पसका प्राध्यापक अथवा शिक्षा तालिम केन्द्रका प्रशिक्षकहरूलाई चाहिँ फिल्ड मेन्टरको रूपमा छनौट गर्न सकिन्छ भने प्राज्ञिक मेन्टरको रूपमा चाहिँ विश्वविद्यालयका प्राध्यापकहरूलाई प्राज्ञिक मेन्टरको रूपमा चाहिँ छनौट गर्न सकिन्छ। हेरौँ अर्को प्रश्न, प्रश्न नम्बर 18। तोकिएको समयमा फिल्ड मेन्टरलाई निरन्तर सहयोग प्रदान गर्नु कसको जिम्मेवारी हो भनिएको छ। अब तोकिएको समयमा फिल्ड मेन्टरलाई निरन्तर सहयोग प्रदान गर्नु कसको जिम्मेवारी हो? अप्सन क प्रदेश स्थित शिक्षा तालिम केन्द्रको, अप्सन ख शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको, अप्सन ग शिक्षा तथा मानव स्रोत विकास केन्द्रको, अप्सन घ प्राज्ञिक मेन्टरको भनेको छ। अब तोकिएको समयमा फिल्ड मेन्टरलाई निरन्तर सहयोग प्रदान गर्ने जिम्मेवारी कसको हो भनिएको छ साथीहरू। यस प्रश्नको सही जवाब हुन्छ अप्सन घ प्राज्ञिक मेन्टर। हामी अघि नै छलफल गरिसकेका छौँ साथीहरू, प्राज्ञिक मेन्टरको मार्ग निर्देशनमा फिल्ड मेन्टरले कार्य गर्ने हो। तसर्थ प्राज्ञिक मेन्टरको सही जवाब हुन्छ अप्सन घ, अप्सन घ। र स्मरणका लागि साथीहरू ख्याल गर्नुहोस्, प्रदेश स्थित शिक्षा तालिम केन्द्रको चाहिँ योग्य र दक्ष फिल्ड मेन्टरको छनौट गर्ने काम चाहिँ प्रदेश स्थित शिक्षा तालिम केन्द्रको हो है त साथीहरू। प्रदेश स्थित शिक्षा तालिम केन्द्रको काम चाहिँ योग्य र दक्ष फिल्ड मेन्टरको छनौट गर्ने काम चाहिँ शिक्षा तालिम केन्द्रको हो प्रदेश स्थित। त्यसै गरी शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको काम आवश्यक नीतिगत मार्गदर्शन विकास र आवश्यक निर्देशन दिने काम चाहिँ शिक्षा विकास तथा प्रविधि मन्त्रालयको रहेको छ भने शिक्षा तथा मानव स्रोत विकास केन्द्रको काम मेन्टरिङ सम्बन्धी मापदण्ड, तालिम पाठ्यक्रम, तालिम निर्देशिका र अध्ययन पुस्तिका तयार गर्ने काम शिक्षा तथा मानव स्रोत विकास केन्द्रको हो साथीहरू। त्यसैगरी प्राज्ञिक मेन्टर तोकिएको समयमा फिल्ड मेन्टरलाई निरन्तर सहयोग प्रदान गर्ने काम चाहिँ प्राज्ञिक मेन्टर रहेको छ। हेरौँ अर्को प्रश्न, प्रश्न नम्बर 19। शिक्षक मेन्टरिङ कार्यक्रमका लागि बजेट व्यवस्थापन सम्बन्धी कार्य कुन निकायले गर्दछ भनिएको छ। शिक्षक मेन्टरिङ कार्यक्रमका लागि बजेट व्यवस्थापन सम्बन्धी कुन कार्य अथवा निकायले गर्दछ भनिएको छ। अप्सन क शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले, अप्सन ख शिक्षा तथा मानव स्रोत विकास केन्द्र, अप्सन ग शिक्षा तालिम केन्द्र, अप्सन घ शिक्षा विकास तथा समन्वय इकाइ।
यी चारवटा अप्सनहरू रहेका छन्। यी चारवटा निकायमध्ये शिक्षक मेन्टरिङ कार्यक्रमका लागि बजेट व्यवस्थापन सम्बन्धी कार्य कुन निकायले गर्दछ भन्ने प्रश्नमा साथीहरू यस प्रश्नको सही जवाब हुन्छ अप्सन ख शिक्षा तथा मानव स्रोत विकास केन्द्र। अप्सन ख सही जवाब रहेको छ। थप जानकारीका लागि साथीहरू ख्याल गर्नुहोस्, शिक्षा तथा मानव स्रोत विकास केन्द्रका अन्य कार्यहरू हेर्नुहोस्। शिक्षक मेन्टरिङ सम्बन्धी मापदण्ड, तालिम पाठ्यक्रम, तालिम निर्देशिका र अध्ययन पुस्तिका तयार गर्ने काम शिक्षा तथा मानव स्रोत विकास केन्द्रको हो। त्यसैगरी प्रदेशको शिक्षा तालिम केन्द्रका प्रशिक्षकहरूका लागि प्रशिक्षक प्रशिक्षण सञ्चालन गर्ने काम शिक्षा तथा मानव स्रोत विकास केन्द्रको हो। मेन्टरिङ कार्यक्रमका लागि आवश्यकता अनुसार अनुगमन गरी प्राविधिक सहयोग प्रदान गर्ने काम पनि शिक्षा तथा मानव स्रोत विकास केन्द्रको हो। त्यसैगरी शिक्षक मेन्टरिङ कार्यक्रमका लागि बजेट व्यवस्थापन सम्बन्धी कार्य गर्ने काम पनि गर्दछ। मेन्टरिङको गुणस्तर कायम राख्न शिक्षा तालिम केन्द्र र स्थानीय तहहरूसँग समन्वय गर्ने काम पनि शिक्षा विकास तथा मानव स्रोत विकास केन्द्रले गर्दछ। त्यसैगरी प्रशिक्षक प्रशिक्षणको प्रमाणपत्र सम्बन्धी व्यवस्था गर्ने र मेन्टरिङ कार्यक्रमको गुणस्तर मूल्याङ्कन गर्ने काम पनि शिक्षा विकास तथा मानव स्रोत विकास केन्द्रको हो साथीहरू। अब हेरौँ अर्को प्रश्न, प्रश्न नम्बर 20। नवप्रवेशी शिक्षकको अनिवार्य सहभागिता सुनिश्चित गर्न आवश्यक नीतिगत मार्गदर्शन, विकास र आवश्यक निर्देशन दिने निकाय कुन हो भनिएको छ। अब नवप्रवेशी शिक्षकको अनिवार्य सहभागिता सुनिश्चित गर्नका लागि आवश्यक नीतिगत मार्गदर्शन, विकास, आवश्यक निर्देशन दिने निकाय कुन हो भनिएको छ। अप्सन कमा रहेको छ साथीहरू शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय, अप्सन खमा शिक्षा तथा मानव स्रोत विकास केन्द्र, अप्सन ग शिक्षा तालिम केन्द्र र अप्सन घ शिक्षा विकास तथा समन्वय इकाइ रहेको छ साथीहरू। अब यहाँ प्रश्नमा भनिएको छ नवप्रवेशी शिक्षकको अनिवार्य सहभागिता सुनिश्चित गर्न आवश्यक नीतिगत मार्गदर्शन, विकास र आवश्यक निर्देशन दिने निकाय कुन हो भन्ने प्रश्नमा साथीहरू यस प्रश्नको सही जवाब हुन्छ शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय सही जवाब हुन्छ साथीहरू। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले नवप्रवेशी शिक्षकको अनिवार्य सहभागिता सुनिश्चित गर्नका निम्ति आवश्यक नीतिगत मार्गदर्शन, विकास र आवश्यक निर्देशन दिने काम शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको हो। अप्सन क सही जवाब। र थप जानकारीका लागि साथीहरू ख्याल गर्नु, शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको मुख्य भूमिका अथवा कार्यहरू नवप्रवेशी शिक्षकको अनिवार्य सहभागिता र मेन्टरिङ सहयोग कार्य समय सान्दर्भिक एवं गुणस्तरीय रहेको सुनिश्चित गर्न आवश्यक नीतिगत मार्गदर्शन र आवश्यक निर्देशन दिने काम शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको रहेको छ। त्यसैगरी शिक्षक मेन्टरिङ कार्यक्रम सञ्चालनका लागि स्रोत व्यवस्थापन गर्न आवश्यकता अनुसार समन्वय गर्ने काम चाहिँ शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको मुख्य जिम्मेवारी रहेको छ। अब हेरौँ अर्को प्रश्न, प्रश्न नम्बर 21। स्थानीय तहमा कार्यरत शिक्षक मेन्टरहरूलाई तालिम प्रदान गर्ने निकाय कुन हो भनिएको छ। स्थानीय तहमा कार्यरत शिक्षक मेन्टरहरूलाई तालिम प्रदान गर्ने निकाय कुन हो भनिएको छ। अप्सन क स्थानीय तह, अप्सन ख शिक्षा तथा मानव स्रोत विकास केन्द्र, अप्सन ग शिक्षा तालिम केन्द्र र अप्सन घ शिक्षा विकास तथा समन्वय इकाइ। पक्कै पनि साथीहरू तपाईँले यस प्रश्नको सही जवाब अनुमान गरिसकेको हुनुपर्छ। यद्यपि यस प्रश्नको सही जवाब हुन्छ साथीहरू शिक्षा तालिम केन्द्र। शिक्षा तालिम केन्द्र सही जवाब हुन्छ साथीहरू। अप्सन ग सही जवाब रहेको छ शिक्षा तालिम केन्द्र। स्थानीय तहमा कार्यरत शिक्षक मेन्टरहरूलाई तालिम प्रदान गर्ने काम चाहिँ शिक्षा तालिम केन्द्रले गर्दछ साथीहरू। अप्सन ग सही जवाब रहेको छ। र थप जानकारीका लागि साथीहरू ख्याल गर्नुहोस्, शिक्षा तालिम केन्द्रको अन्य भूमिकाहरू अथवा कार्यहरू शिक्षक मेन्टर विकासका लागि स्थानीय तहसँग समन्वय गर्ने काम, त्यसैगरी तालिम पाठ्यक्रम कार्यान्वयन गर्ने काम अथवा शिक्षा तथा मानव स्रोत विकास केन्द्रद्वारा स्वीकृति गरिएको मेन्टरिङ सम्बन्धी जुन तालिम पाठ्यक्रम छ त्यसलाई कार्यान्वयन गर्ने काम पनि शिक्षा तालिम केन्द्रको रहेको छ। स्थानीय तहमा कार्यरत शिक्षक मेन्टरलाई तालिम प्रदान गर्ने काम पनि शिक्षा तालिम केन्द्रको रहेको छ। शिक्षक मेन्टरहरूलाई प्रमाणपत्र प्रदान गर्ने काम पनि रहेको छ। स्थानीय तहसँग समन्वय गरेर मेन्टर र नवप्रवेशी शिक्षकलाई कार्यथलोमा नै प्राविधिक सहयोग गर्ने काम पनि शिक्षक तालिम केन्द्रको रहेको छ। शिक्षक मेन्टरिङलाई प्रभावकारी बनाउन स्थानीय तहका समृद्ध जनशक्तिलाई अभिमुखीकरण गर्ने काम पनि शिक्षक तालिम केन्द्रको रहेको छ भने फिल्ड मेन्टरहरूको छनौट गर्ने काम पनि शिक्षक तालिम केन्द्रको हो साथीहरू।
त्यसैगरी शिक्षा विकास तथा समन्वय इकाइको कार्य पनि रहेको छ साथीहरू। शिक्षा विकास तथा समन्वय इकाइको मुख्य कार्यहरूमा शिक्षक मेन्टरिङका कार्यक्रम सञ्चालन गर्न शिक्षा तालिम केन्द्र र स्थानीय तहसँग आवश्यक समन्वय गर्ने काम शिक्षा विकास तथा समन्वय इकाइको रहेको छ भने शिक्षक मेन्टरिङ सम्बन्धी आवश्यक कार्य गर्ने काम आवश्यकता अनुसार अन्य कार्यहरू पनि गर्न सक्छ। ती काम शिक्षा विकास तथा समन्वय इकाइको रहेको छ। हेरौँ प्रश्न नम्बर 22। प्रश्न नम्बर 22 यस प्रकार रहेको छ। नवप्रवेशी शिक्षक र मेन्टरहरूको अभिलेख राख्ने भूमिका कसको रहेको छ? नवप्रवेशी शिक्षक र मेन्टरहरूको अभिलेख राख्ने भूमिका कसको रहेको छ भन्ने प्रश्न रहेको छ। अप्सन क स्थानीय तहको, अप्सन ख प्रधानाध्यापकको, अप्सन ग प्राज्ञिक मेन्टरको, अप्सन घ नवप्रवेशी शिक्षकको। अब नवप्रवेशी शिक्षक र मेन्टरहरूको अभिलेख राख्ने काम कसको भन्ने प्रश्नमा यस प्रश्नको सही जवाब हुन्छ अप्सन क स्थानीय तहको। साथीहरू, स्थानीय तहले नवप्रवेशी शिक्षक र मेन्टरहरूको अभिलेख राख्ने काम चाहिँ स्थानीय तहले गर्दछ। तसर्थ अप्सन क सही जवाब रहेको छ। र थप जानकारीका लागि साथीहरू, स्थानीय तहको अन्य भूमिका अथवा कार्यहरू तोकिएको मापदण्डका आधारमा शिक्षक मेन्टरको छनौट गर्ने काम, शिक्षक मेन्टरको छनौट गर्ने काम चाहिँ स्थानीय तहको हो भने फिल्ड मेन्टरको छनौट गर्ने काम चाहिँ शिक्षक तालिम केन्द्रको हो। त्यसैगरी अर्को बुँदामा रहेको छ विद्यालयसँग समन्वय गरी मापदण्डका आधारमा नवप्रवेशी शिक्षकको छनौट गर्ने काम पनि स्थानीय तहले गर्दछ। नवप्रवेशी शिक्षकलाई तालिमका लागि छनौट गर्ने काम पनि स्थानीय तहले गर्दछ। नवप्रवेशी शिक्षक र मेन्टरहरूको अभिलेख राख्ने काम पनि स्थानीय तहको हो। शिक्षक मेन्टरिङका बारेमा विद्यालयका प्रधानाध्यापकहरूलाई अभिमुखीकरण गर्ने काम स्थानीय तहको। नवनियुक्त शिक्षक वा शिक्षण पेसामा एक वर्षभन्दा कम अनुभव भएका शिक्षकहरूलाई मेन्टरिङ कार्यान्वयन प्रणालीमा सहभागी हुन प्रोत्साहन गर्ने काम पनि स्थानीय तहको रहेको छ। साथीहरू, शिक्षक मेन्टरिङ कार्यक्रमलाई विद्यालयमा आधारित शिक्षक पेसागत विकासका रूपमा निरन्तर रूपमा कार्यान्वयन गर्न विद्यालयहरूलाई प्रोत्साहन गर्ने काम पनि स्थानीय तहको हो। मेन्टरिङ कार्यक्रम सञ्चालन गर्ने र आवश्यकता अनुसार प्राविधिक सहयोग उपलब्ध गराउने काम पनि स्थानीय तहको। शिक्षक मेन्टरिङ कार्यक्रमका लागि सहलगानी गर्ने काम पनि स्थानीय तहको हो भने कार्यक्रम सम्पन्न पश्चात नवप्रवेशी शिक्षकहरूलाई प्रमाणपत्र प्रदान गर्ने काम स्थानीय तहको हो। अब हेरौँ अर्को प्रश्न, प्रश्न नम्बर 23। एक शैक्षिक सत्रभन्दा कम अनुभव भएका शिक्षकहरूलाई मेन्टरिङ कार्यान्वयन प्रणालीमा सहभागी हुन प्रोत्साहन गर्ने जिम्मेवारी कसको हो भनिएको छ। एक शैक्षिक सत्रभन्दा कम अनुभव भएका शिक्षकहरूलाई अथवा नवप्रवेशी शिक्षकलाई मेन्टरिङ कार्यान्वयन प्रणालीमा सहभागी हुन प्रोत्साहन गर्ने जिम्मेवारी कसको भनिएको छ। अप्सन क स्थानीय तहको, अप्सन ख प्रधानाध्यापकको, अप्सन ग प्राज्ञिक मेन्टरको र अप्सन घ शिक्षक प्रतिनिधिको। हजुर साथीहरू, यस प्रश्नको सही जवाब हुन्छ अप्सन ख प्रधानाध्यापकको। प्रधानाध्यापकको जिम्मेवारी पनि के हुन्छ? नवप्रवेशी शिक्षकलाई मेन्टरिङ कार्यान्वयन प्रणालीमा सहभागी हुन प्रोत्साहन गर्ने काम प्रधानाध्यापकको पनि रहेको छ। तसर्थ अप्सन ख प्रधानाध्यापकको सही जवाब हुन्छ साथीहरू। अप्सन ख प्रधानाध्यापक। प्रधानाध्यापकका अन्य भूमिकाहरू मेन्टरिङ माध्यमबाट शिक्षक पेसागत विकासमा सहयोग पुर्याउने, त्यसैगरी नवप्रवेशी शिक्षक वा शिक्षण पेसामा एक शैक्षिक सत्रभन्दा कम अनुभव भएका शिक्षकहरूलाई मेन्टरिङ कार्यान्वयन प्रणालीमा सहभागी हुन प्रोत्साहन गर्ने काम पनि प्रधानाध्यापकको हो। नवप्रवेशी शिक्षकहरूको कक्षा कोठाको कार्य सम्पादन अवलोकन गरी रचनात्मक पृष्ठपोषण प्रदान गर्ने काम पनि प्रधानाध्यापकको हो भने विद्यालयमा उपयुक्त सिकाइ वातावरण निर्माण गर्ने काम पनि प्रधानाध्यापकको हो। हेरौँ अर्को प्रश्न, प्रश्न नम्बर 24। निम्नमध्ये प्राज्ञिक मेन्टरको भूमिका कुन होइन भनिएको छ। निम्नमध्ये प्राज्ञिक मेन्टरको भूमिका कुन होइन? फिल्ड मेन्टरहरूलाई निरन्तर सहयोग गर्ने, 6 महिनाको अवधिमा कम्तीमा 5 पटक अनलाइन वा भौतिक रूपमा फिल्ड मेन्टरलाई भेट्ने, अप्सन ग फिल्ड मेन्टरहरूलाई सहायता प्रदान गर्ने, अप्सन घ फिल्ड मेन्टरहरूलाई कम्तीमा 3 पटक भौतिक रूपमा भेटेको सुनिश्चित गर्नुपर्ने भन्ने चारवटा भूमिकाहरू दिएको छ साथीहरू। अब चारवटा भूमिका मध्ये प्राज्ञिक मेन्टरको भूमिका कुन होइन भन्ने प्रश्न रहेको छ। अब यहाँ नमिल्ने भनेको साथीहरू अप्सन ख रहेको छ, अप्सन ख रहेको छ, किनभने प्राज्ञिक मेन्टरको भूमिका चाहिँ 6 महिनाको अवधिमा कम्तीमा 6 पटक हो, तर यहाँ 5 पटक भनिएको छ साथीहरू, 6 पटक हो, यहाँ 6 पटक हो, तर प्रश्नमा चाहिँ 5 पटक भनिएको छ। 5 पटक भनिएको कारणले गर्दाखेरि यो अप्सन चाहिँ गलत हुन्छ। यदि 6 पटक भनिएको भए यो अप्सन पनि सही हुन्थ्यो। र अन्य मेन्टरलाई निरन्तर सहयोग गर्ने, मेन्टरलाई सहायता प्रदान गर्ने, फिल्ड मेन्टरहरूलाई कम्तीमा 3 पटक भौतिक रूपमा भेटेको सुनिश्चित गर्नुपर्ने कुराहरू यी सबै प्राज्ञिक मेन्टरको मुख्य भूमिकाहरू हुन्। अप्सन ख 6 महिनाको अवधिमा कम्तीमा 5 पटक अनलाइन वा भौतिक रूपमा फिल्ड मेन्टरलाई भेट्ने भनिएको छ। यो अप्सन चाहिँ सही जवाब रहेको छ अथवा मिल्दैन, किनभने यहाँ 6 पटक भनिएको भए सही हुन्थ्यो, तर 5 पटक भनिएको छ। र थप जानकारीका लागि साथीहरू ख्याल गर्नुहोस्, प्राज्ञिक मेन्टरका अन्य भूमिकाहरू तोकिएको समय अवधिमा फिल्ड मेन्टरहरूलाई निरन्तर सहयोग प्रदान गर्ने, त्यसैगरी अनलाइन भौतिक र मिश्रित सिकाइको माध्यम मार्फत फिल्ड मेन्टरहरूलाई सहायता प्रदान गर्ने, 6 महिनाको अवधिमा कम्तीमा 6 पटक अनलाइन वा भौतिक रूपमा आफ्ना मेन्टरहरूलाई भेट्ने र फिल्ड मेन्टरहरूलाई कम्तीमा 3 पटक भौतिक रूपमा भेटेको सुनिश्चित गर्ने भनिएको छ। प्रश्न नम्बर 25 हेरौँ साथीहरू, आफ्ना मेन्टरहरूलाई कम्तीमा कति पटक भौतिक रूपमा फिल्ड मेन्टरले भेटेको सुनिश्चित गर्नुपर्छ भनिएको छ। अब आफ्ना मेन्टरहरूलाई कम्तीमा कति पटक भौतिक रूपमा फिल्ड मेन्टरले भेटेको सुनिश्चित गर्नुपर्नेछ। फिल्ड मेन्टरले चाहिँ आफ्ना मेन्टरलाई करिब 3 पटक चाहिँ भौतिक रूपमा चाहिँ भेटेको हुनुपर्छ, तर प्राज्ञिक मेन्टरहरूले फिल्ड मेन्टरलाई भौतिक वा अनलाइन मार्फत भए पनि 6 महिनामा 6 पटक भेटेको हुनुपर्छ, तर फिल्ड मेन्टरले चाहिँ मेन्टरलाई चाहिँ 3 पटक भेटेको हुनुपर्छ है त साथीहरू। तसर्थ अप्सन ख सही जवाब हुन्छ, 3 पटक। अप्सन ख 3 पटक सही जवाब रहेको छ। अब फिल्ड मेन्टरका अन्य भूमिकाहरू हेर्नुहोस्। तोकिएको समयावधिमा मेन्टरहरूलाई निरन्तर पेसागत सहयोग प्रदान गर्ने काम पनि रहेको छ। अनलाइन भौतिक र मिश्रित सिकाइको माध्यम मार्फत मेन्टरहरूलाई पेसागत सहायता प्रदान गर्ने काम, 6 महिनाको अवधिमा कम्तीमा 6 पटक अनलाइन वा भौतिक रूपमा आफ्ना शिक्षक मेन्टरहरूलाई भेट्ने र मेन्टरहरूलाई कम्तीमा 3 पटक भौतिक रूपमा भेटेको सुनिश्चित गर्नुपर्ने काम पनि फिल्ड मेन्टरको रहेको छ साथीहरू। हेरौँ अर्को प्रश्न, प्रश्न नम्बर 26, संयुक्त रूपमा मेन्टरिङ तालिका बनाउने जिम्मेवारी कसको हो भनिएको छ। संयुक्त रूपमा मेन्टरिङ तालिका बनाउने जिम्मेवारी कसको हो? अप्सन क मेन्टरको, अप्सन ख फिल्ड मेन्टरको, अप्सन ग प्राज्ञिक मेन्टरको, अप्सन घ नवप्रवेशी शिक्षकको। संयुक्त रूपमा मेन्टरिङ तालिका बनाउने जिम्मेवारी कसको हो भनिएको छ। साथीहरू यस प्रश्नको सही जवाब हुन्छ अप्सन क मेन्टरको। साथीहरू शिक्षक मेन्टरको जिम्मेवारी भनेको नै मेन्टरिङ तालिका बनाउने जिम्मेवारी रहेको छ। तसर्थ अप्सन क सही जवाब रहेको छ, शिक्षक मेन्टरको, शिक्षक मेन्टर। र थप जानकारीका लागि साथीहरू ख्याल गर्नुहोस्, मेन्टरको भूमिका नवप्रवेशी शिक्षक लगायत सम्बन्धित सरोकारवालाहरूलाई मेन्टरिङ कार्यान्वयन प्रणालीका बारेमा अभिमुखीकरण गराउने र सुरुवाती बैठकहरू सञ्चालन गर्ने रहेको छ। अर्को भूमिका संयुक्त रूपमा मेन्टरिङ तालिका बनाउने काम पनि मेन्टरको भूमिका रहेको छ। आवश्यकता अनुसार नमुना कक्षाको प्रदर्शन गर्ने काम पनि शिक्षक मेन्टरको रहेको छ। नवप्रवेशी शिक्षकहरूलाई शिक्षण सम्बन्धी आवश्यक सहयोग प्रदान गर्ने काम पनि शिक्षक मेन्टरको रहेको छ। कक्षा कोठा अवलोकनका साधन प्रयोग गरी नवप्रवेशी शिक्षकका कक्षाहरूको अवलोकन गर्ने र आवश्यकता अनुसार पृष्ठपोषण प्रदान गर्ने काम पनि शिक्षक मेन्टरको रहेको छ। त्यसैगरी सिकाइ सञ्जाल गठन गर्न सहजीकरण गर्ने, नवप्रवेशी शिक्षकलाई सिकाइको बारेमा प्रतिबिम्बन गर्न र अनुभव आदान प्रदान गर्न अवसर प्रदान गर्ने काम पनि शिक्षक मेन्टरको हो। त्यसैगरी नवप्रवेशी शिक्षकलाई पेसागत विकासका विविध क्रियाकलापहरूमा संलग्न रहन र सोको निरन्तरताका लागि प्रोत्साहन गर्ने काम पनि शिक्षक मेन्टरको हो। अब हेरौँ अर्को प्रश्न, प्रश्न नम्बर 27, कसको समन्वयमा विद्यालयका शिक्षकहरूसँग नवप्रवेशी शिक्षकले आफ्ना सिकाइ अनुभवहरू आदान प्रदान गर्ने गर्नुपर्दछ भनिएको छ। कसको समन्वयमा विद्यालयका शिक्षकहरूसँग नवप्रवेशी शिक्षकले आफ्ना सिकाइ अनुभवहरू आदान प्रदान गर्ने गर्नुपर्दछ? अब विद्यालयमा अन्य शिक्षकहरूसँग नवप्रवेशी शिक्षकले आफ्ना सिकाइ अनुभवहरू आदान प्रदान गर्ने काम गर्नुपर्छ, कसको समन्वयमा भनिएको छ। अप्सन क फिल्ड मेन्टर, अप्सन ख मेन्टर, अप्सन ग स्थानीय तह र अप्सन घ प्रधानाध्यापक। साथीहरू प्रश्न अनुसार यस प्रश्नको सही जवाब हुन्छ अप्सन घ। अप्सन घ प्रधानाध्यापकको समन्वयमा विद्यालयका अन्य शिक्षकहरूसँग नवप्रवेशी शिक्षकले आफ्ना सिकाइ अनुभवहरू आदान प्रदान गर्ने गर्नुपर्दछ। तसर्थ अप्सन घ सही जवाब हुन्छ साथीहरू, अप्सन घ प्रधानाध्यापक।
नवप्रवेशी शिक्षकको अन्य भूमिकाहरू हेर्नु साथीहरू। मेन्टरको उपस्थितिमा सञ्चालन गरिने सुरुवाती बैठकहरूमा सहभागी हुने, मेन्टरिङ प्रक्रियाका लागि संयुक्त रूपमा योजना तयार गर्ने काम नवप्रवेशी शिक्षकको हो। योजना अनुरूपका क्रियाकलापहरूमा सहभागी हुने नवप्रवेशी शिक्षकको दायित्व भूमिका। त्यसैगरी तोकिएको कार्य सम्पादन पुरा गरी सिकेका कुराहरूलाई आफ्नै कक्षा कोठा, क्रियाकलाप र विद्यार्थीको सिकाइमा प्रतिबिम्बित गर्ने काम पनि नवप्रवेशी शिक्षकको। अन्य नवप्रवेशी शिक्षकहरू र शिक्षक मेन्टरहरूसँग सहकार्य गर्ने काम पनि नवप्रवेशी शिक्षकको। सिकाइ सञ्जालमा सक्रियतापूर्वक सहभागी हुने, प्रधानाध्यापकसँगको समन्वयमा विद्यालयका शिक्षकहरूसँग आफ्ना सिकाइ अनुभवहरू आदान प्रदान गर्ने काम अथवा भूमिका नवप्रवेशी शिक्षकको हो। अब हेरौँ अर्को प्रश्न, प्रश्न नम्बर 28। शिक्षक मेन्टरिङ कार्यान्वयन कार्यविधि 2080 अनुसार बाधा अड्काउ फुकाउ कसमा रहेको छ? शिक्षक मेन्टरिङ कार्यान्वयन कार्यविधि 2080 अनुसार बाधा अड्काउ वा फुकाउको अधिकार अथवा जिम्मा कसलाई रहेको छ, कसमा रहेको छ भन्ने प्रश्न रहेको छ। अप्सन क शिक्षा तथा मानव स्रोत विकास केन्द्र, अप्सन ख शिक्षा तथा विज्ञान, अप्सन ख शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय, त्यसै गरी अप्सन ग प्रादेशिक तालिम केन्द्र, अप्सन घ शिक्षक तालिम केन्द्र। साथीहरू, यस प्रश्नको सही जवाफ हुन्छ अप्सन क शिक्षा तथा मानव स्रोत विकास केन्द्र सही जवाफ हुन्छ। प्रश्न नम्बर 29 मा हेरौँ साथीहरू, शिक्षक मेन्टरिङ कार्यान्वयन कार्यविधि 2080 अनुसार शिक्षक मेन्टरिङ कार्यविधिको संशोधन वा परिमार्जन कसले गर्न सक्छ भनिएको छ। अब शिक्षक मेन्टरिङ कार्यान्वयन कार्यविधि 2080 अनुसार शिक्षक मेन्टरिङ कार्यविधिको संशोधन र परिमार्जन कसले गर्न सक्छ? अप्सन क शिक्षा तथा मानव स्रोत विकास केन्द्र, अप्सन ख शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय, अप्सन ग प्रादेशिक तालिम केन्द्र र अप्सन घ शिक्षक तालिम केन्द्र। साथीहरू, यस प्रश्नको सही जवाब चाहिँ हुन्छ अप्सन ख शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले चाहिँ शिक्षक मेन्टरिङ कार्यान्वयन कार्यविधि 2080 संशोधन वा परिमार्जन गर्न सक्छ। तसर्थ अप्सन ख सही जवाफ हुन्छ, शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय। र साथीहरू, आजको सेसनको अन्तिम प्रश्न हेरौँ। शिक्षक मेन्टरिङ कार्यान्वयन कार्यविधि 2080मा जम्मा कति परिच्छेद रहेका छन्? शिक्षक मेन्टरिङ कार्यान्वयन कार्यविधि 2080मा जम्मा कति परिच्छेद रहेका छन् भन्ने प्रश्न रहेको छ। अप्सन क 4 परिच्छेद, अप्सन ख 5 परिच्छेद, अप्सन ग 6 परिच्छेद र अप्सन घ 7 परिच्छेद। शिक्षक मेन्टरिङ कार्यान्वयन कार्यविधि 2080मा जम्मा जम्मी 6 परिच्छेद रहेका छन् साथीहरू। यस मेन्टरिङ कार्यान्वयन कार्यविधि 2080मा 6वटा परिच्छेदहरू रहेका छन्। ती परिच्छेदहरू यस प्रकार छन् साथीहरू। परिच्छेद 1मा चाहिँ नाम, प्रारम्भ र परिभाषा र उद्देश्यहरू उल्लेख गरिएको छ। त्यसैगरी परिच्छेद 2मा नवप्रवेशी शिक्षक र मेन्टरको छनौट प्रक्रियाको बारेमा उल्लेख गरिएको छ। त्यसैगरी परिच्छेद 3मा नवप्रवेशी शिक्षकका सक्षमता, प्रारूप र मेन्टरिङ प्रक्रियाबारे उल्लेख छ। परिच्छेद 4मा चाहिँ मेन्टरको सक्षमता विकास र सहायता संयन्त्र सम्बन्धी व्यवस्था रहेको छ भने परिच्छेद 5मा चाहिँ विभिन्न सरोकारवालाहरूको भूमिका तोकिएको छ भने अन्तिम परिच्छेद परिच्छेद 6मा चाहिँ विविध रहेको छ। बाधा अड्काउ लगायतका संशोधनका कुराहरू परिच्छेद 6मा रहेको छ साथीहरू। साथीहरू, आजको सेसनमा हामी शिक्षक पेसागत विकास प्रारूप पहिलो संस्करण 2080मा तोकिएको शिक्षक पेसागतका विधिहरूको तेस्रो नम्बर बुँदामा रहेको शिक्षक मेन्टरिङ सम्बन्धी हामी छलफल गर्ने प्रयास गर्यौँ। त्यस अन्तर्गत पनि शिक्षक मेन्टरिङ कार्यान्वयन कार्यविधि 2080 जुन स्वीकृति भएको छ 2080 असोज 12 गते स्वीकृति भएको हो भने शिक्षक पेसागत विकास प्रारूप पहिलो संस्करण 2080 चाहिँ 2080 कार्तिक 12 गते ठिक एक महिनापछि यस शिक्षक पेसागत विकास प्रारूपको पहिलो संस्करण 2080 स्वीकृति भएको हो। साथीहरू, आज हामी शिक्षक मेन्टरिङ कार्यान्वयन कार्यविधि 2080 बारे हामी छलफल गर्ने प्रयास गऱ्यौँ। आजको सेसन कस्तो लाग्यो, जे जस्तो लाग्यो तितो मिठो प्रतिक्रिया दिन नबिर्सिनुहोला। र यदि तपाईँ यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया यस च्यानललाई लाइक, सब्सक्राइब, सेयर, कमेन्ट गर्न नबिर्सिनुहोस् र यस्तै यस्तै भिडियोहरूको नोटिफिकेसन पाउनको लागि साथमा रहेको बेल आइकनको अलमा क्लिक गर्न पनि नबिर्सिनुहोस्। यति भन्दै अर्को चरणमा हामी शिक्षक पेसागत विकास प्रारूप 2080 को पहिलो संस्करण सम्बन्धी हामी चाहिँ विषयवस्तुलाई जोड्ने प्रयास गर्नेछौँ। त्यस भिडियोलाई पनि हेर्न नछुटाउनुहोला भन्दै आजको सेसनबाट म बिदा हुन्छु। हवस् त, नमस्ते, धन्यवाद।